So hello everyone, आज हामी क्लास 10 को इन्डिसेस च्याप्टर पढ्न गइरहेछौँ। सो इन्डिसेस भने के हो त? इन्डिसेस भन्नेको बेसिक कुरा हामी बुझ्छौँ है त आज। सो जस्तै 2 को पावर 3 छ हैन, 2 को पावर 3 लाई हामीले के गर्नु, 2 इन्टु 2 इन्टु 2 जसरी लेख्न मिल्छ हैन। सो यो 2 को पावर 3 लाई हामीले के भन्छौँ? इन्डेक्स भन्छौँ, इन्डेक्स अथवा एक्सपोनेन्ट भन्छौँ के। अनि यही इन्डेक्सको प्लुरल फर्मलाई चाहिँ हामीले इन्डिसेस भन्छौँ। अनि यो 2 लाई हामीले बेस भन्छौँ है। बेस चाहिँ जेनरली कन्सट्यान्ट नै हुन्छ है गाइस। सो यही हो हाम्रो बेसिक टर्मिनोलोजी है इन्डिसेसको चाहिँ। सो इन्डिसेसको फर्मल डेफिनेसनमा जाउँ है त। So indices are exponents or powers that essentially tell us how many times a number is multiplied by itself. So हाम्रो इन्डिसेसको डेफिनेसन यही नै हो है। So this is the basic idea. अब हामी इन्डिसेसको लजहरूमा जाउँ है त। प्रडक्ट ल। सो यो लजहरूको नाम चाहिँ याद राख्नु पर्दैन है, जस्ट जेनरल नलेजको लागि हो। सो अनि यो लजहरू चाहिँ एकदम इम्पोर्टेन्ट छ है प्रब्लम सल्भ गर्दा चाहिँ। सो यो लजहरू हामीले देखेकै छौँ होला। A to the power m into a to the power of n is equals to a को power m plus n। M र n भनेको एउटा कन्सट्यान्ट बेसको एक्सपोनेन्ट्स भयो अथवा इन्डेक्स भयो। एन्ड यो इन्डिसेसहरूलाई चाहिँ मल्टिप्लाई गर्दाखेरि यो एड हुन्छ, एक्सपोनेन्ट्सहरू एड हुन्छ। यो दुईवटा बेस सेम छ नि त, बेस सेम भएपछि पावर एड हुन्छ है। सो फर इक्जाम्पल 2 को पावर 3 इन्टु 2 को पावर 4 छ अरे होइन। सो 2 को पावर 3 इन्टु 2 को पावर 4 छ भने के हुन्छ? 2 को power 3 plus 4 is equals to 2 को पावर 7 हुन्छ। 7 भनेको हाम्रो फाइनल इन्डेक्स अथवा एक्सपोनेन्ट भयो अफ बेस 2 है त। सो अब सेकेन्ड ल के छ भन्दा डिभिजन ल। सो डिभिजन लले के भन्छ भन्दा एउटा कन्सट्यान्ट बेस ए छ अरे जसको पावर एम छ अरे, अनि अर्को कन्सट्यान्ट बेस ए नै छ जसको पावर एन छ भने यिनीहरूको एक्सपोनेन्ट्सहरू चाहिँ सब्ट्र्याक्ट हुन्छ, एम माइनस एन। यो अलि भएछ, A to the power m minus n। For example 2 को पावर 4 छ इन्टु 2 को पावर 3 छ भने 2 को पावर 4 माइनस 3 हुन्छ, which is essentially equal to 2 है त, which is equal to constant base 2। अब हाम्रो थर्ड ल छ। थर्ड ल भनेको जिरो ल। यो एकदम इम्पोर्टेन्ट छ है, यो लजहरू, सो ध्यान दिएर पढ्नु होला। So a to the power 0 is equal to 1 हुन्छ सधैँ। Something raise to the power of 0, something raised to the power of 0 is always 1 है त। यो रुल एकदम इम्पोर्टेन्ट छ, प्रब्लम्सहरूमा कन्सटेन्टली आइरहेको हुन्छ यो रुल चाहिँ। एन्ड यो रुल कता अप्लाई हुँदैन भने, but this rule does not apply when a is equal to 0, so a is not equal to 0. So अब हामी हाम्रो नेक्स्ट लमा मुभ गरौँ। सो अब हामी हाम्रो नेक्स्ट लमा मुभ गरौँ। So number 4, Negative index law. So negative index लले के भन्छ भन्दा एउटा बेस ए छ जसको पावर नेगेटिभ एम छ भने we can write it as 1 by a to the power of m. So for example, एक्जाम्पलको रूपमा 2 to the power negative 3 छ भने मैले यसलाई 1 बाई 2को पावर 3 लेख्न सक्छु, which is equal to 1 by 8 है त। सो अर्को हाम्रो फिफ्थ ल छ power product law. So power product लले के भन्छ भन्दा दुईटा बेसको प्रडक्टको होलको पावर एम छ, पावर अथवा इन्डेक्स एम छ भने त्यसलाई हामीले टुक्र्याउन सक्छौँ such that a to the power m times b to the power m. यसलाई हामीले दुईवटा इन्डाइसेसमा छुट्यायौँ, एउटा बेस ए को पावर एम भएको मल्टिप्लाइड बाई अर्को base b to the power m, अर्को बेसको power m. So for example, एक्जाम्पलको रूपमा जस्तै 2x को पावर 4 छ भने हामीले यसलाई के लेख्न सक्छौँ, 2 को पावर 4 टाइम्स x को power 4 which is equal to 16x को पावर 4 भयो। सो ल नम्बर 6 मा मुभ गरौँ। हाम्रो 6 ल के भन्छ भन्दा power quotient law. Power quotient लले के भन्छ भन्दा दुईटा कन्सटेन्ट बेसको रेसियो छ जसको होलको इन्डेक्स एम छ भने त्यसलाई पनि हामीले टुक्राउन सक्छौँ such that a to the power m by b to the power of m. Example, 5/6 को होलको पावर 6 छ भने यसलाई 5 power 6 by 6 to power 6 गर्न मिल्छ है त। सो अब हाम्रो रुल्सहरू अलमोस्ट सकिन लागिसक्यो। सो एउटा लास्ट लको कुरा गर्छु है त म। यसलाई फ्र्याक्सनल इन्डेक्स ल भन्छ। सो फ्र्याक्सनल इन्डेक्स लले के भन्छ भन्दा जस्तै एउटा बेस छ जसको इन्डेक्स एम बाई एन छ। सो यसलाई चाहिँ हामीले रुटको टर्म्समा लेख्न मिल्छ क्या। रुटको टर्म्समा रुटको अर्डर एन भयो अनि रुटभित्र a to the power m भयो है। फर इक्जाम्पल रुट 8 छ जसको अर्डर 3 छ अनि यसलाई मैले स्क्वेयर गरेँ भने यसलाई मैले 8 to the power 2/3 लेख्न मिल्छ। अझै यसलाई सिम्प्लिफाई गर्ने हो भने यसलाई 2 को क्युब टाइम्स 2/3, अघि हामीले लगेको थियौँ, पढेको थियौँ नि है पावर प्रोडक्ट ल, 2 को power 3 times 2/3 which is equal to 2 squared which is equal to 4। So हाम्रो लजहरू चाहिँ यति नै थियो। अब यो लहरू अप्लाई गरेर हामी तलको प्रब्लम सल्भ गर्छौँ है त। सो प्रब्लम सल्भ गर्नुभन्दा अगाडि हामी एउटा सानो कन्सेप्ट बुझ्छौँ, एक्सपोनेन्सियल इक्वेजन्स। एक्सपोनेन्सियल इक्वेजन्स जस्तै हामीले अब प्रब्लममा देख्छौँ, जस्तै 2 को पावर एक्स छ which is equal to 2 छ भने यसलाई हामी एउटा एक्सपोनेन्सियल इक्वेजन भन्छौँ कि। अनि यसलाई सिम्प्लिफाई गऱ्यो भने 2 को power x is equals to 2 को power 1 which is equal to x is equals to 1। So यहाँ मैले के गरेँ त, यहाँ मैले यो दुईवटा बेसको पावरलाई इक्वेट गरिरहेको छु एन्ड हामीले अब आउने सबै प्रब्लम्सहरूमा यो मात्र गर्छौँ है। यो एउटा पोइन्ट टु बी नोटेड के हो भन्दा exponential equations with same base can have their power equated. So यो एउटा जेनरल रुल चाहिँ हामीले याद गर्नुपर्छ प्रब्लम सल्भ गर्दा, एन्ड माथिको लजहरू त याद गर्नु परि नै हाल्यो। सो अब हामी प्रब्लम्सहरू सल्भ गरौँ है त।
सो अब हामी चाहिँ प्रब्लम सल्भ गर्छौँ। एन्ड प्रब्लम सल्भ गर्नुभन्दा अगाडि यो माथिको सबै लजहरू चाहिँ हामीले याद गर्नुपर्छ है। यो लजहरू याद गऱ्यो भने चाहिँ हामीलाई प्रब्लम सल्भ गर्न धेरै सजिलो हुन्छ। एन्ड यो मैले नोटमा राखेको छु नि यो पोइन्ट चाहिँ एभ्री प्रब्लममा आउँछ है, अलमोस्ट एभ्री प्रब्लममा आउँछ यो कुरा चाहिँ। सो यो कुरा पनि जान्नु पऱ्यो। सो यो सबै हाम्रो पास्ट इयर प्रब्लम्स हो। एन्ड यो माथिको लजहरू थाहा भएपछि चाहिँ यो प्रब्लम्सहरू खासै गाह्रो चाहिँ हुँदैन। सो फर्स्ट क्वेसन के छ भन्दा 3 को power x minus 1 is equal to 1। हेर त कति सजिलो छ। अब 3 को पावर एक्स माइनस 1लाई मैले के गर्न सक्छु? मैले 1लाई 3 को पावर 0 राख्न सक्छु नि त। अघि पढेको थियो नि हामीले zero index law, a to the power 0, a to the power of 0 is equal to 1 भनेर पढेको थियौँ हामीले, होइन त? समथिङको power 0 is equal to 1। So यही ललाई नै रिभर्स अर्डरमा अप्लाई गरेर हामीले 3 को power 0 is equal to 1 लेख्यौँ। अब इक्वेटिङ the index अथवा एक्सपोनेन्ट अथवा पावर हैन, exponent of same base 3 है त, सेम बेस 3 को हामी एक्सपोनेन्टलाई इक्वेट गर्छौँ। So x minus 1 is equal to 0, x is equal to 1। So 1 हाम्रो एन्सर हो, यो मिलेन। So x is equal to 1। So हामी अर्को प्रब्लममा मुभ गरौँ। So write 1 by x to the power 6 हो है, यो x को पावर 1 बाई x को पावर नेगेटिभ 6 हो है, in positive index of x। So हामीले अघि पढेको थियौँ हैन, सोलुसन गर्दाखेरि हामीले पढेको थियौँ नि अघि न ल, 1 by a to the power m is equal to a to the power negative m। So अब m को ठाउँमा नेगेटिभ 6 भने के हुन्छ? सो a को ठाउँमा x छ, m को ठाउँमा नेगेटिभ 6 भने के हुन्छ त? 1 बाई x को power negative 6 is equal to x को पावर नेगेटिभको power times negative 6 is equal to x को पावर 6। सिम्पल, हाम्रो एन्सर x को पावर 6 हो, which is the positive index of x। So अब हामी हाम्रो नेक्स्ट क्वेसनमा मुभ गरौँ। र क्वेसन यो छ, 5 to power x plus 1 is equal to 26 minus 5 to the power 1 minus x। So हामीले अघि पढेको थियौँ a to the power m plus n is equal to a to the power of m times a to the power of n। So यसलाई हामीले 5 to the power of x times 5 to the power of 1 is equal to 25 minus यानि प्रोडक्ट ल लाउने 5 to the power of 1 times 5 to the power of negative x। So यसलाई सिम्प्लिफाई गर्दै जाँदा 5 to the power of x times 5 plus 5 to the power 1 times 5 to the power negative x is equals to 26। So अब हामीले 5 to the power of negative x लाई के लेख्न मिल्छ? अघि नेगेटिभ इन्डेक्स लमा पढेको थियौँ हामीले, 5 to the power negative m is equal to 1 by e to the power of m, a to the power negative m is equal to 1 by e to the power of m। So हामीले त्यही अप्लाई गर्छौँ यहाँ पनि, 5 by 5 to the power of x is equal to 26। So अब बेसिक सिम्प्लिफिकेसनबाट हामीले 5 to the power of x times 5 to the power of x लाई हामीले x plus x जोडेर 5 to the power of 2x लेख्न मिल्यो, times 5 plus 5 by 5 is equal to 26। So ल अब हामीले के गर्छौँ भन्दा 5 to the power of 2x लाई 5 to the power of x लाई let 5 to the power of x is equals to a suppose गर्छौँ। हामीले a suppose गर्यो भने सजिलो हुन्छ। सो a square लेख्न मिल्छ मैले 5 to the power 2x लाई times 5 plus 5 by a is equal to 26। So अब त सजिलो भइहाल्यो नि सल्भ गर्न यसलाई त, 5a square plus 5 is equals to 26a। अब बेसिक सिम्प्लिफिकेसनबाट हामीले यसलाई गर्न सकिहाल्छौँ, is equals to 0। अब यो त क्वाड्रेटिक इक्वेसन त सल्भ गर्ने हो नि, यो त minus 25a minus 5 sorry minus a minus a plus 5 is equal to 0. So अब यसलाई सल्भ गर्दा के हुन्छ? 5a common त आयो, अब a minus 5 minus 1 common आयो, a minus 5 is equal to 0. So a minus 5लाई फेरि कमन तान्ने अनि 5a minus 1. So हाम्रो एन्सर के हुन्छ? Either a is equal to 5 or 5a minus 1 is equal to 0. So or a भनेको के हो? A भनेको त 5x हो, 5 to the power of x हो। So 5 to the power of 1 गरेँ। सो हामीले के गऱ्यौँ यहाँ? सेम बेसलाई इक्वेट गऱ्यौँ, सेम बेसको इन्डेक्सलाई इक्वेट गऱ्यौँ। यहाँ पनि सिमिलर प्रोसेस, एलाई 5 to the power of x गर्छौँ which is equal to 1. 5 to the power of x plus 1 is equal to 1 लाई लेख्न मिल्छ नि हामीले 5 to the power of 0। Yes मिल्छ, 0 ल पढेको हो नि अघि न। So x plus 1 is equal to 0 and thus x is equal to negative 1. So अब यो हाम्रो x को भ्यालु के आयो? X is equals to plus minus 1. अब यो भ्यालुलाई हामीले यहाँ सब्सटिट्युट गरेर हेरौँ है त, यो इक्वेसनमा सब्सटिट्युट गरेर एन्सर चेक गरौँ है त। एन्सर चेक गरौँ है त। एन्सर चेक गर्दाखेरि 5 to the power 1 हालौँ त। 1 plus 1 is equals to 26 minus 5 to the power of 1 minus 1 for plus 1 के हुन्छ? 5 square is equals to 26 minus 5 to the power of 0, 25 भने के आयो? 25 नै आयो नि। ल फर माइनस 1 गरौँ त के हुन्छ? 5 to the power of negative 1 plus 1 is equal to 26 minus 5 to the power negative 1 minus plus 1 भयो नि त। माइनस 1 माइनस एक्समा माइनस 1 हाल्यो भने के हुन्छ? प्लस 1 हुन्छ। अनि therefore 5 to the power of 0 is equal to 26 minus 5 to the power of, ए यहाँ अलि मिस्टेक भएछ। 26 minus 5 to the power of 1 minus minus 1 होइन त। 26 minus 5 1 minus 1 भनेको 1 plus 1 2. Therefore 5 to the power of 0 is equal to 26 minus 25. Therefore 1 is equal to 1 भयो। सो हाम्रो एन्सर पनि चेक भयो नि त। सो हाम्रो एन्सर के रहेछ? प्लस माइनस 1 है त। So this is our answer. So let's move on to the next question. हाम्रो अर्को क्वेसनले के भनिरहेछ भन्दा a to the power a is equals to 5 to the power of x, b is equals to 5 to the power of y, and a to the power of y times b to the power of y is equal to 25. So prove that xy is equal to 1. So हाम्रो अब्जेक्टिभ के हो? Xy is equal to 1 prove गर्ने। हामीलाई यो कन्डिसन दिएको छ, हामीलाई यो कन्डिसन दिएको छ हैन त। सो यहाँ हामी a को भ्यालु सब्स्टिट्युट गरौँ, यहाँ हामी b को भ्यालु सब्स्टिट्युट गरौँ है त। So a to the power of y times b to the power x is equals to 25 or 5 to the power x y times b to the power of x भने 5 to the power of y times x is equals to power x is equals to 25. So मैले के गरिरहेको छु यहाँ बेसिकली भन्दा मैले a को भ्यालु यहाँ हालिरहेको छु, b को भ्यालु यहाँ हालिरहेको छु एन्ड त्यसको होल एक्सपोनेन्टलाई ब्राकेटमा हालिरहेको छु है। बुझ्यो नि है सबैले? सो अब हामीले 5 to the power x को होलको पावर अफ वाइलाई हामीले 5 to power of x y लेख्न मिल्यो। सिमिलरली यसलाई पनि एक्स वाइ लेख्न मिल्यो, which is equal to 25. 25 भनेको के हो? 5 स्क्वेयर्ड हो होइन त। Or 5 to the power of xy plus xy is equals to 5 squared or 5 to the power of 2y 2xy is equals to 5 square. अब के गर्ने? Equating index of the same base. So के हुन्छ? 2xy is equal to 2, therefore xy is equal to 1। हेर त, कति सजिलै प्रुभ भयो नि हाम्रो objective, xy equal to 1 है। बुझ्यो है सबैले? बुझेन भने एकचोटि भिडियो फेरि रिवाइन्ड गर्नु एन्ड हेर्नु है त। सो नेक्स्ट क्वेसन। सो अब नेक्स्ट क्वेसनमा जाउँ। सो अर्को क्वेसन के भनेको छ भन्दा a to the power of 1 by x is equals to b to the power of 1 by 3 and ab is equal to 1। So हामीलाई गिभन कुरा दिएको छ एन्ड एउटा कन्डिसन दिएको छ। अनि हाम्रो अब्जेक्टिभ के छ भन्दा x plus 3 is equal to 0 prove गर्ने। सो गिभन कन्डिसन लेखौँ, 1 a to the power 1 by x is equals to b to the power 1 by 3 or अब हामीले के गर्न मिल्छ भन्दा a to the power of 1 by x लाई 3 by x लेख्न मिल्छ, which is equal to b to the power of 1। Suppose हामीलाई a by b is equals to b by c दिन्थ्यो भने हामीले a times c by b is equals to b लेख्न मिल्छ के यो। एन्ड यो रुल एक्सपोनेन्ट्समा पनि अप्लाई गर्छ है। सो त्यही गरेको हो यहाँ चाहिँ। Therefore b is equals to a to the power of 3 by x. So from given condition, मा ab is equal to 1 दिएको छ। सो यसमा हामीले यो b लाई यहाँ सब्स्टिट्युट गर्छौँ यो इक्वेसनमा। So a times a to the power 3 by x is equal to 1 or a, अब यो हाम्रो प्रोडक्ट लबाट हामीलाई थाहा छ, a to the power of 1 1 plus 3 by x लेख्न मिल्छ मैले, which is equal to 1। 1 भनेको के हो? A to the power of 0 हो। So equating power of same base के हुन्छ? 1 plus 3 by x is equal to 0। अब यसलाई सिम्प्लिफाई गऱ्यो भने के हुन्छ? 3 by x is equals to negative 1 or x minus x is equals to 3, x plus 3 is equal to 0। Prove भयो नि हाम्रो कन्डिसन। सो हाम्रो अब्जेक्टिभ प्रुभ भयो। सो हरेक क्वेसनमा मैले अघि जस्तै भनिरहेको थिएँ, अघि मैले भनेको थिएँ, हामीले सेम बेसको पावर सधैँ इक्वेट गर्नुपर्छ लास्ट मोमेन्टमा आएर। एन्ड अहिलेसम्मको सबै प्रब्लमहरूमा हामीले त्यही नै गरिरहेको छौँ। सो अर्को प्रब्लममा जाउँ। अर्को प्रब्लममा हामीलाई के दिएको छ भन्दा 3 to power 2x minus 4 times 3 to power x plus 1 plus 27 is equal to 0। यसमा पनि अघिको जस्तै सिमिलर कन्सेप्ट लाउने, 3 to power x को whole square minus 4 times 3 to power x plus times 3 plus 27 is equal to 0। यहाँ नि हामीले प्रोडक्ट ल लगाएको छौँ है एक्सपोनेन्ट्सको। सो अघिको जस्तै हरेक यस्तो प्रब्लममा हाम्रो अप्रोच के हुन्छ? Let 3 to the power x अथवा जे एक्सप्रेसन दिएछ त्यसलाई ए सपोज गर्ने अथवा अरू कुनै भेरिएबल सपोज गर्ने। सो त्यस्तो भएपछि हाम्रो एउटा क्वाड्रेटिक इक्वेसन आउँछ लास्टमा and it would be really easier solve गर्नुको लागि। सो ए स्क्वायर हामीले यहाँ सब्सटिट्युट गऱ्यौँ, यो इक्वेसनमा ए सब्सटिट्युट गऱ्यौँ, a square minus 4 times a times 3 plus 27 is equal to 0। अब हेर त कति सजिलो भयो, क्वाड्रेटिक इक्वेसन आयो, यो त हामीले सल्भ गरिहाल्छौँ, plus 27 is equal to 0। Or अब यसलाई के गर्ने? 9 3 जा 27 हो। सो यसलाई 9a minus 3a plus 27 गर्छौँ, which is equal to 0। Or a common Lyon, a minus 9 minus 3 a minus 9 is equal to 0। अब ए माइनस 9लाई यो इक्वेसनमा कमन लियो भने के हुन्छ? A minus 9 a minus 3 is equal to 0। So either a minus 9 is equal to 0। अब ए को भ्यालु के हो? 3 टु पावर एक्स हो। 3 to power x is equals to 9 or 3 to power x is equals to 3 square, so x is equal to 2। So अरमा जाउँ है त, अर्को सोल्युसन।
A minus 3 is equals to 0। A भनेको के हो? ए भनेको थ्रीको पावर एक्स हो, is equal to 3, थ्रीको power 1, three भनेको थ्रीको पावर 1 हो। So x is equals to 1। So एक्सको values के आयो? X is equals to 1 comma 2। So यो हाम्रो आन्सर्स हो है। सो अब यो एन्सर चेक गर्नको लागि x is equals to 1 यो इक्वेजनमा सब्सटिट्युट गरे हुन्छ। X is equals to 1, यहाँ 1 हाल्ने, जस्तै कि थ्रीको power 2 times 1 minus 4 times थ्रीको power 1 plus 1 plus 27 is equal to 0। So अब यो गर्दाखेरि हाम्रो 0 is equal to 0 आउँछ। यो आफै चेक गर्नु होला। यहाँ जस्तै थ्रीको पावर टू एक्स छ भने त्यहाँ एक्समा टू हाल्यो भने पनि हाम्रो 0 इक्वल टु 0 आउँछ। सो कन्डिसन भेरिफाइड, अनि हाम्रो एन्सर 1 कमा 2 हो। सो अब अर्को क्वेसनमा जाउँ। So now let's move on to the next question. So हामीलाई यो इक्वेसन दिएको छ हैन, यो इक्वेसनलाई सल्भ गर्नुपर्छ एन्ड एक्सको भ्यालु निकाल्नु पर्ने छ हामीले। सो हामीले अघि पढेको छौँ फ्रेक्सनल इन्डेक्स ल। सो नाम याद राख्नु पर्दैन, जस्ट बुझे हुन्छ। जस्तै फ्रेक्सनल इन्डेक्स लमा मैले अघि के कुरा गरेको थिएँ? ओके, सो जस्तै कि ए टु the power एउटा रुटभित्र ए छ जसको अर्डर एन छ and a to the power m छ भने यसलाई मैले a to the power m by n लेख्न मिल्छ। फर इक्जाम्पल टूको पावर थ्री छ, यसको अर्डर फोर छ भने मैले टूको पावर थ्री बाई फोर लेख्न मिल्यो। सो मैले यही कुरा अप्लाई गर्छु यहाँ। सो प्रब्लम सल्भ गर्दा यही कुरा अप्लाई गर्छु मैले। अब यही कुरा अप्लाई गर्दा हाम्रो एक्सको पावर के हुन्छ? टू बाई थ्री हुन्छ, माइनस एक्सको power 1 by 3 plus 6 is equal to 0। Or अब यसलाई मैले के गर्न सक्छु? 1 by 3 square minus 5 times एक्सको power 1 by 3 plus 6 equal to 0 हो। अब यस्तो कम्प्लेक्स पावर आयो होइन, हामीलाई लेख्न अप्ठ्यारो हुन्छ, बुझ्न अप्ठ्यारो हुन्छ नि त। सो यस्तो प्रब्लममा हाम्रो एप्रोच सधैँ के हुन्छ? लेट एक्सको power 1 by 3 is equal to a है त। अब यो इक्वेजनमा मैले ए सब्सटिट्युट गरेँ भने के हुन्छ? A squared minus 5a plus 6 is equal to 0। अब मैले यहाँ यसलाई सिम्प्लिफाई गर्दा के गर्छु? A square minus 3a minus 2a plus 6 is equal to 0। So यसलाई सिम्प्लिफाई गरिसक्दा a minus 3 and a minus 2 आउँछ है। A minus 3 and a minus 2 आउँछ। सो अघिकै प्रोसिजर गर्छौँ हामी। Either a minus 3 is equal to 0, therefore a is equals to 3। अब a भने हाम्रो के छ? A भनेको हाम्रो x को पावर 1 बाई 3 हो, which is equal to 3 हैन त। सो अब x को भ्यालु के हुन्छ? अघि हामीले पढेको हो नि, यसलाई हामीले 3 को पावर 3 लेख्न मिल्छ। सो यो किन कसरी भयो म भर्खर एक्सप्लेन गर्छु है त। सो यहाँ मैले दुवै साइडमा क्युबिङ गरेँ भने के हुन्छ? क्युबिङ अन बोथ साइड्स गरेँ भने मैले के हुन्छ? एक्सको क्युब, सरी, यसलाई गरौँ, एक्सको पावर 1 बाई 3 को whole cube is equal to 3 को क्युब। अब मैले यसलाई सिम्प्लिफाई गरेर के लेख्न मिल्छ? सिक्स, यसलाई मैले सिम्प्लिफाई गरेर x is equals to 3 लेख्न मिल्छ नि। सो यही गरेको हो कि यहाँ पनि, बुझ्यो है? सो अब अरमा मैले के गर्न मिल्छ? अरमा मैले a minus 2 is equal to 0 गर्न मिल्छ, or a is equal to 2 गर्न मिल्यो। ए भनेको के हो? X to the power 1 by 3 which is equal to 2। अब मैले फेरि दुवै साइडमा क्युबिङ गरेँ भने के हुन्छ? X is equals to 2 को cube, therefore x is equals to 8। यसमा x is equals to 27। So answers के भयो हाम्रो? X is equals to 8 comma 27। So यो भ्यालुजहरू यो हाम्रो क्वेसनमा हामीले यहाँ राख्यौँ भने हाम्रो सेम एन्सर आउँछ, 0 इक्वल टु 0 आउँछ। सो अब अर्को प्रब्लममा मुभ अन गरौँ। यो प्रब्लम पनि एकदमै सिमिलर छ, यसको अप्रोच पनि त्यही हो। 3 को पावर y plus 1 by 3 को power y is equals to 9 into 9 plus 1 by 9। यो मिक्स फ्र्याक्सन हो है, यसलाई हामीले यसरी खोल्छौँ। यो डिनोमिनेटरलाई हाम्रो यो मिक्स फ्र्याक्सनको बिचको पार्टसँग मल्टिप्लाई गर्छौँ एन्ड यो माथिको न्युमेरेटरलाई एड गर्छौँ, जसले चाहिँ हामीलाई 9 times 9 plus 1 by 9 दिन्छ। सो यसलाई हामीले 3 को power 2y plus 1 by 3 को power y is equals to 82 by 9 दियो। अब यस्तो क्वेसन्समा हाम्रो अप्रोच सधैँ के हुन्छ? लेट 3 को power y is equals to a। अब यो इक्वेसन पनि के भयो? क्वाड्रेटिक फर्ममा आयो। अब क्वाड्रेटिक फर्ममा आएपछि त सजिलो भयो सल्भ गर्न। 82a by 9 or 9a square plus 9 is equals to 82a or 9a square minus 82a plus 9 is equal to 0। अब यसलाई फ्याक्टराइज गर्छौँ एन्ड हाम्रो एन्सर इजिली आइहाल्यो, 0। Therefore 9a minus 1 a minus 9 is equal to 0। अब हाम्रो अघिकै प्रोसिजर आइदर अर गर्छौँ हामी। 9a minus 1 is equal to 0। A भने हाम्रो के छ? 3 को पावर y छ। 9 टाइम्स 3 को power y is equal to 1। 9 भनेको के हो? 3 को स्क्वायर हो। 3 स्क्वायर टाइम्स 3 को power y is equals to 1। अब हामी फेरि के लाउँछौँ? प्रोडक्ट ल लाउँछौँ। प्रोडक्ट ल लायो भने के हुन्छ? 3 को पावर 2 प्लस y हुन्छ। 1लाई हामीले 3 को पावर 0 लेख्न मिल्यो अनि 2 plus y is equal to 0, therefore y is equals to minus 2। हाम्रो वाइको एउटा भ्यालु -2 आयो। अब अरमा हाम्रो वाइको अर्को भ्यालु आउँछ, a minus 9 is equal to 0, 3 को power y is equal to 9 or 9 भने 3 squared, therefore y is equal to 2। Therefore हाम्रो वाइको भ्यालु के आयो? Y is equals to plus minus 2। अब मैले यहाँ वाइको भ्यालु प्लस माइनस 2 राखेँ भने हाम्रो राइट ह्यान्ड साइडको मिक्स फ्र्याक्सन आउँछ, which is equal to 82 by 9। So यो क्वेसनमा हाम्रो वाइको भ्यालु प्लस माइनस 2 आयो। सो अर्को क्वेसनमा जाउँ। सो यो क्वेसनमा जाउँ। यो क्वेसन अलिकति टफ लाग्न सक्छ, तर यो क्वेसन पनि एकदमै सजिलो छ। सो हामीलाई एउटा सर्टेन कन्डिसन दिएको छ अनि हाम्रो अब्जेक्टिभ हो 3x cube plus 9x is equals to 8 prove गर्ने। सो अब हाम्रो अब्जेक्टिभमा के छ? एक्स क्युब छ। एक्स क्युब छ भनेपछि हामीले एक्स क्युबको टर्ममा लानु पऱ्यो। एक्स क्युबको टर्ममा लानलाई के गर्नु पऱ्यो? हामीलाई एक्सको भ्यालु चाहियो, होइन त? अब हामीले एक्सको भ्यालु यो गिभन कन्डिसनबाट निकाल्छौँ। अब यहाँ एक्स स्क्वेयर्ड छ, होइन? ल, अब एक्स स्क्वेयर्ड छ। अब एक्स स्क्वेयर्डलाई हामीले एक्सको भ्यालु निकाल्नुपर्छ यो कन्डिसनबाट। सो यसलाई सिम्प्लिफाई यसरी गर्ने, x square is equals to 3को power 1 by 3को whole square plus 3को power negative 1 by 3को whole square minus 2। अब मैले टूलाई के लेख्नु मिल्छ? 3को पावर 1 बाई 3 टाइम्स 3को पावर नेगेटिभ 1 बाई 3। यो इरेज गरिदिन्छु। 3को पावर नेगेटिभ 1 बाई 3। अब यसलाई त मैले के लेख्न मिल्छ? X square is equals to 3को power 1 by 3लाई power 1 by 3 minus 3को power negative 1 by 3 लेख्न मिल्छ। हामीलाई थाहा छ a plus b whole square भनेको के हो? A square plus b square plus 2ab। A minus b whole square भनेको के हो? A square plus b square minus 2ab। अब इफ 3को पावर 1 बाई 3 ए हो अनि 3को पावर नेगेटिभ 1 बाई 3 बी हो भने हाम्रो ए माइनस बीको होल स्क्वायर फर्मुलामा हाल्न मिल्यो नि त हामीले, मिलेन त? मिल्यो। हो, त्यही गरेको। स्क्वेयर्ड 2ab हो। अब दुवै साइडमा मैले स्क्वायर रुट हाल्यो भने के हुन्छ?
X square is equals to थ्रीको power 1 by 3 minus थ्रीको power negative 1 by थ्रीको whole square, यसको square root. Therefore x is equals to थ्रीको power 1 by 3 minus थ्रीको power negative 1 by 3। So हाम्रो एक्सको भ्यालु आयो। अब यो एक्सको भ्यालुबाट हामीले यो गिभन कन्डिसन, गिभन हाम्रो अब्जेक्टिभ प्रुभ गर्छौँ। सो हाम्रो एक्सप्रेसन के प्रुभ गर्नु छ भन्दा 3x square plus 9x is equals to 8। We need to prove this, होइन? सो एक्स क्युब है, एक्स क्युब। सो अब यहाँ एक्सप्रेसनमा एक्स क्युब छ। सो हामीले के गर्नु पर्यो त? हामीले यहाँ क्युबिङ गर्न पर्यो, cubing. So now cubing on both sides, यसलाई इक्वेसन वान भनिदिउँ। Cubing on both sides of equation one है त। के हुन्छ? X cube is equal to थ्रीको power 1 by 3 minus थ्रीको power negative 1 by थ्रीको whole cube. So अब मैले यसलाई सिम्प्लिफाई गरेँ भने के हुन्छ? हामीलाई थाहा छ कि ए माइनस बीको होल क्युब भनेको a cube minus b cube minus 3ab a minus b हो नि त, हो कि होइन? अब ए भनेको थ्रीको पावर 1 बाई 3 हो, बी भनेको थ्रीको पावर नेगेटिभ 1 बाई 3 हो अरे भने मैले यसलाई एक्सपान्ड गर्न मिल्छ नि यो एक्सप्रेसन अनुसार। सो अब मैले यसलाई एक्सपान्ड गर्छु, क्युब माइनस थ्रीको पावर नेगेटिभ 1 बाई थ्रीको whole cube minus 3 times थ्रीको power 1 by 3 times थ्रीको power negative 1 by 3 अनि ब्राकेटमा a minus b 1 by 3 minus थ्रीको power negative 1 by 3। यो भने त हाम्रो के हो? यो भने त एक्स हो, यो भनेको त एक्स नै हो नि त, यो भनेको एक्स हो। सो यसमा एक्स राख्छौँ हामी। सो यसलाई अझै सिम्प्लिफाई गर्दै जाँदा x cube is equals to 3, थ्रीको power 1 by 3 into 3 भनेको थ्रीको पावर वान माइनस थ्रीको power negative 1 minus 3 times थ्रीको power 1 by 3 minus 1 by 3 times x। अब x cube is equal to 3 minus 1 by 3 minus 3x। यो भनेको थ्रीको power 0, which is equal to 1। So अब यहाँ बेसिक सिम्प्लिफिकेसनबाट हामीले थाहा पायौँ कि हाम्रो अब्जेक्टिभ पुरा हुन लाग्यो। अब यसलाई सिम्प्लिफाई गर्दा के हुन्छ? 3x cube is equals to 8 minus 9x। Therefore 3x cube plus 9x is equal to 8। So हामीलाई यही प्रुभ गर्नु थियो, सो प्रुभ भयो। सो आजको लागि यति नै थियो गाइज। अलमोस्ट सबै कन्सेप्चुअल प्रब्लमहरू गरिसक्यौँ हामीले एन्ड यो सबै पिवाइक्युजहरू हुन्। सो यसलाई ध्यान दिएर हेर्नु होला।